अदालतै पिच्छे किन फरक आदेशहरू आइरहेका छन्?
भोलि हुने सदनको बैठकमा विशेष समयमा यो विषयलाई उठाउनुपर्छ भनेर एक किसिमको छलफल पनि गरेका छौँ। केही साथीहरूले जिम्मेवारी लिइसकेपछि यो विषय खास के भएको, उहाँलाई किन सरुवा गरिएको भनेर अध्ययन गर्नको लागि केही साथीहरूले जिम्मा लिनु भएको छ। उहाँहरूले अध्ययन गरिसकेपछि भोलि सदनमा यो विषयले प्रवेश पाउँछ, हामी उठाउँदैछौँ।
यी सबै घटनाक्रमहरू किन आइरहेका छन् दर्शकवृन्द, र यो साँच्चै राजनीतिक प्रतिशोध हो वा होइन?
पार्टी सभापतिको संसद पद निलम्बन गरिएको थियो, त्यो फुकुवा गरी पाऊँ भन्ने पत्र बुझाएका थियौँ र सम्माननीयज्यूले त्यही समयमा नै म केही दिनपछि परामर्श लिएर केही साथीहरूसँग सोधेर त्यसपछि तपाईँहरूलाई प्रतिक्रिया दिन्छु भन्नुभएको थियो। तर हालसम्म पनि, आजको दिनसम्म पनि उहाँले कुनै किसिमको पनि प्रतिक्रिया दिनुभएको छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामीले चर्चा गर्न लागिरहेको विषय प्रसङ्ग रहेको छ। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवन जिल्ला अदालतले भोलि बिहान अदालतमा उपस्थित गराउने गरी प्रहरीको जिम्मा लगाएको छ। अर्थात् रवि लामिछानेले आज फेरि हिरासतमा बस्नुपर्ने अवस्था आएको छ। त प्रश्न आउँछ, अदालतै पिच्छे किन फरक आदेशहरू आइरहेका छन्? आजको हेडलाइन विशेषमा हामी यो पनि चर्चा गर्नेछौँ। त्यस्तै गरिकन रवि लामिछाने विरुद्ध चितवन जिल्लाका न्यायाधिवक्ताले सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न मानेनन्। नमानेपछि उनको त्यसको केही घन्टामा नै सरुवा भयो। महान्यायाधिवक्ताको कार्यालयमा काजमा भन्दै तानियो। उनको सरुवा आखिर किन भयो? त्यति मात्र होइन, त्यो विषयमा सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न नमानेपछि रवि लामिछाने विरुद्ध अहिले ती जिल्लाका न्यायाधिवक्ताको विषयमा यो घटनाको छानबिन गर्नको लागि अहिले समिति गठन गरिएको छ। आखिर किन? त्यो समितिमा को को छ र कसरी को संयोजक छ, यो विषय प्रसङ्गमा पनि हामी यहाँहरूलाई आज चर्चा गरेर यो भिडियोमा जानकारी गराउनेछौँ। त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषयलाई इस्यु बनाएको छ। आज रास्वपाको संसदीय दलको बैठक बसेको थियो र त्यो बैठकले, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठकले के निर्णय गरेको छ भने 24 गतेको प्रतिनिधि सभाको बैठकमा, अर्थात् भोलिको बैठकमा चितवनका जिल्ला न्यायाधिवक्ताको रातारात सरुवाको विषयमा आवाज उठाउने र रास्वपाले आखिर यो निर्णय किन गर्यो, हामीले यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक निशा डाँगीसँग हामीले प्रतिक्रिया लिएका छौँ। यो विषय प्रसङ्ग पनि जोड्नेछौँ। र त्यस्तै गरी रवि लामिछाने विरुद्ध नेपाल सरकारले जसरी सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरायो, दर्ता गरेपछि रवि लामिछानेको प्रहरीको आग्रहमा, प्रहरीको पत्रमा संसद सचिवालयले उनको सांसद पदलाई निलम्बन गर्यो र निलम्बन फुकुवा गरिदिनुहोस्, किनभने प्रतिनिधि सभाको नियमावली जुन छ त्यो नियमावलीको चाहिँ एगेन्स्टमा भयो अथवा नियमावलीभन्दा बाहिर गएर चाहिँ यो खालको निर्णय भयो भनेर रवि लामिछाने स्वयं, यहाँलाई जानकारी नै छ, सभामुखलाई भेट्न गएका थिए र उनले निवेदन पनि दिए त्यहाँनिर। त्यो फलोअप के भयो त भन्ने विषयमा पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले सभामुखसँग चाहिँ जिज्ञासा राखेका छन् र त्यसको अपडेट पनि के भएको छ भन्ने विषयमा पनि आजको हेडलाइन विशेषमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। र अर्को विषय रहेको छ, रवि लामिछानेका समर्थकहरूको आन्दोलन भनौँ अथवा प्रदर्शन नै भन्न म चाहन्छु, प्रदर्शन दबाउन नसकेको भन्दै विगतमा पनि यो जिल्लाका न्यायाधिवक्ताको मात्र होइन, विगतमा पनि चितवन जिल्लाका जिल्ला प्रहरीका प्रमुख एसपी र त्यस्तै गरी जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओको पनि सरुवा उहाँको भइसकेको अवस्था छ। त यी सबै घटनाक्रमहरू किन आइरहेका छन् दर्शकवृन्द, र यो साँच्चै राजनीतिक प्रतिशोध हो वा होइन? त्यस्तै गरिकन अहिले यति बेला रवि लामिछानेलाई रातारात चितवन जिल्लाबाट पोखरा लगिएको अस्वास्थ्य अवस्थामा र जुन किसिमको दुर्व्यवहार गरिएको थियो र त्यस बेलाका जो चितवन जिल्ला प्रहरीका प्रमुख थिए, एसपी थिए, उनलाई यति बेला पर्सा जिल्लामा सरुवा गरिएको छ।
र यो सरुवालाई चाहिँ प्रहरीहरू नै, पूर्व प्रहरीहरू नै, प्रहरीका अधिकृत हाकिमहरूसँगै पनि हामीले सम्पर्क गर्दा उहाँहरूले के भन्नुभयो भने एउटा जिल्ला प्रहरी कार्यालयको जिल्लाको प्रमुख बनाएर जिम्मेवारी दिएपछि उसलाई फेरि अर्को जिल्लामा पनि प्रमुख बनाएर पठाइन्छ भने यो रेयरै हुन्छ। यो चाहिँ एक किसिमको पुरस्कृत गरेको अवस्था हो। भनेपछि रवि लामिछानेको विरुद्धमा जसले एउटा एक्सट्रिम लेभलमा गएर काम गर्छ, जसले ह्युमन राइट्सको अगेन्स्टमा काम गर्छ, राष्ट्रिय मानव अधिकार आयोगमा पनि यसको विषयमा उजुरी पर्यो र राष्ट्रिय मानव अधिकार आयोगले प्रहरीका प्रमुखलाई बोलायो, तर उनले आफू गएनन्, डिआइजीलाई पठाए। त यो खालको स्थितिमा राष्ट्रिय मानव अधिकार आयोगले पनि केही गर्न सकेन। त ह्युमन राइट्सको विरुद्धमा सत्तारूढ दलकै जिम्मेवार सांसदहरूले पनि बोले, माननीयहरूले पनि बोले। त यो खालको घटना घटाउने प्रहरी प्रमुखलाई चाहिँ पुरस्कृत गर्दैछ आजको यो सरकारले। तर अन्यको कष्टमा चाहिँ कागजपत्र भएन, यो पुगेन, यसको ग्राभिटी छैन, यो खालको अभियोगमा यो खालको मुद्दा दर्ता गर्न मिल्दैन भन्नेहरूलाई चाहिँ एकपछि अर्को गर्दै सरुवा गर्दैछ। सरुवा मात्र होइन, छानबिन समिति गठन गरेको छ। त यो छानबिन समिति गठन गर्नुको उद्देश्य के हो भन्दा यसले जागिर समेत सस्पेन्स हुने, निलम्बन नपर्ने यो सम्मको खतराहरू रहन्छ। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा हामी यी समग्र सामग्रीहरूलाई छोटो मिठो रूपमा यहाँहरूलाई म पोइन्ट वाइज म प्रसङ्ग जोड्दै क्लियर गर्ने म प्रयास गर्नेछु। त सर्वप्रथम हामी प्रसङ्ग जोडौँ। रवि लामिछानेलाई आज चितवन जिल्ला अदालतले भोलि बिहान 10 बजे उपस्थित गराउने गरी प्रहरी हिरासतमा राख्न आदेश दिएको छ। अर्थात् रवि लामिछानेले आज प्रहरीको जिम्मा रवि लामिछाने लगाइएको छ। उनी आज हिरासतमा आजको रात उनले बिताउनेछन्। त अदालतै पछि आदेश किन फरक? स्मरण गरौँ, कास्की जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगीको विषयमा 3 किसिमको मुद्दा थियो। तर त्यहाँको आदेश के आयो? हिरासतभन्दा बाहिर नै रहेर पूर्वपक्षको लागि थुनामा भन्ने विषय थियो, तर होइन, कास्की जिल्ला अदालतले भनौँ कि बाहिर बसेर नै मुद्दा लड्ने त्यो खालको अवस्था सिर्जना होस्, त्यो खालको आदेश कास्की जिल्ला अदालतले गर्यो। काठमाडौँ जिल्ला अदालतमा आयो यो विषय, यहाँ पनि सङ्गठित अपराध र काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगीको मुद्दा थियो। काठमाडौँ जिल्ला अदालतले फेरि के गर्यो? प्रहरीको जिम्मामा पठायो। हेर्नुहोस् है, फेरि रूपन्देही जिल्ला अदालतले के गर्यो? त्यहाँ पनि सङ्गठित अपराध र सहकारी ठगीको विषयमा मुद्दा दर्ता थियो, तर रूपन्देही जिल्ला अदालतले के गर्यो? आफन्तको जिम्मा लगायो। अहिले फेरि चितवन जिल्ला अदालतमा सङ्गठित अपराधको मुद्दा दर्ता भएन, जिल्ला न्यायाधिवक्ताले मानेनन्, केवल ठगीको विषयमा मात्र मुद्दा दर्ता भयो। उनले त्यसको त्यो सजाय भनौँ अथवा के भनौँ, यो चौतर्फी यही छ, सामाजिक सञ्जाल र मिडियामा यही आइरहेको छ। त्यसको केही घन्टाभित्रै सरुवा गर्नुपर्ने र यो प्रश्न कसरी भएको छ भने अहिले जसरी यो अहिले छानबिन समिति गठन गरिएको छ, त्यो छानबिन समितिमा के भनिएको छ भने जुन मुद्दा सङ्गठित अपराधमा मुद्दा दर्ता गर्न जुन मानिएन, त्यो नमानिनु भनेको चाहिँ त्यहाँनिर केही कैफियत देखियो, यसमा अनुसन्धान गर्नुपर्छ भनेर अहिले समिति गठन गरिएको छ। भनेपछि स्पष्ट के देखियो भने यही विषयका कारणले गर्दाखेरि जिल्ला न्यायाधिवक्ता चितवनका सरकारी वकिलको चाहिँ सरुवा भयो। भोलि समितिले केही गडबड देखाइदियो भने हेर्नुहोस् है, यो फेरि समितिमा को छन्? सरकारकै माताहतका पदका व्यक्तिहरू छन्। अब यसले त भोलि सरकारले जे भनौँ त्यही लाइनमा जाने सम्भावना अत्याधिक छ। त यो खालको स्थिति भयो भने हुँदा खाँदाको जागिरबाट चाहिँ निलम्बनमा पर्नुपर्ने स्थिति पनि अहिले सिर्जना भएको छ। यो खालको स्थिति छ। अब हामी अलिकति प्रसङ्ग जोड्छौँ। अब यो सरुवा हो कि राजनीतिक प्रतिशोध हो भन्ने प्रश्न अहिले उठिरहेको छ। प्रक्रिया अनुसार अब सामान्य के छ भन्दाखेरि सरकारी वकिलहरू 2 वर्षभन्दा कम समयमा सरुवा हुँदैनन्। तर अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ जो शान्ति प्रसाद लुइटेल थिए जिल्लाका न्यायाधिवक्ता, उनको चाहिँ 1.5 वर्षमा हटाइएको छ र कारण स्पष्ट भनिएको छ कि तिमीले रवि लामिछानेको विरुद्ध सङ्गठित अपराधमा मुद्दा दर्ता गराएनौ, यसमा कैफियत देखियो। ठाडै यो खालको आरोप उनीमाथि लगाइएको छ। हामी घटना यहाँहरूलाई स्मरणको लागि राख्दैछौँ। अब प्रश्न आउँछ, चितवन सरकारी वकिल कार्यालयले अब माघ 8 गते चितवन प्रहरीले, हामी अलिकति स्मरण गरौँ के भएको थियो घटना, सुन्नुहोस् है, म फेरि भन्छु, चितवन सरकारी वकिल कार्यालयले गएको माघ 8 गते चितवन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको प्रतिवेदन कमजोर र निर्देशन दिएअनुसार कागजात नभएको भन्दै फिर्ता पठाइएको थियो। कहिलेको घटना यो? गएको माघ 8 गतेको। प्रहरीले जुन खालको चाहिँ त्यो कागजपत्रहरू चाहिँ डकुमेन्ट्स पेश गर्यो सरकारी वकिलको कार्यालयमा, त्यो र जुन आरोपमा मुद्दा दर्ता गर्नु भनेर निर्देशन दिइयो, सरकारी वकिल कार्यालयले के भन्यो भने चितवनमा तपाईँहरूले जुन मुद्दा दर्ता गर्नलाई निर्देशन दिनुभएको छ त्यो अनुसारको कागज पुग्दैन, कमजोर छ, यो हुँदै हुँदैन भन्ने त्यो खालको जवाफ दिएको थियो। त्यसपछि माघ 14मा फेरि प्रहरीले केही विषय थप गरेर पुनः प्रतिवेदन पठायो। त्यसलाई त मानेन सरकारी वकिल कार्यालयले। त्यसपछि प्रहरीले फेरि 14 गते केही विषयहरू थप गरेर पुनः फेरि प्रतिवेदन पठाउँछ। हेर्नुहोस् है, प्रतिवेदन अध्ययन गरी सरकारी वकिलले रवि विरुद्ध सङ्गठित अपराधमा मुद्दा नचलाउने निर्णय गरिदियो, किनभने त्यो ग्राभिटी त पुग्दैन, ती प्रमाणहरू छँदै छैनन्, खालि यसो गर्ने र उसो गर्ने भनेर निर्देशन मात्र आइरहेको छ। त दिउँसो ठगीको मुद्दा दायर गरियो चितवनमा, जिल्ला सरकारी वकिलहरूले ठगीको मुद्दा दायर गरे। बेलुकी 7 बजेतिर त्यसको केही घन्टामा नै के गरियो भन्दाखेरि शान्ति प्रसाद लुइटेल जुन सरकारी वकिल हुन्, जिल्लाका न्यायाधिवक्ता, लगभग बेलुकी 7 बजेतिर लुइटेलजीको सरुवाको पत्र आयो। हेर्नुहोस् है, जबकि आज अदालती बयान थियो रवि लामिछानेको, आज जुन अदालती बयान भयो, आज अदालती बयान हुँदै थियो, हिजो 7 बजे नै कति फास्ट काम भएको छ हेर्नुहोस् है, 7 बजेतिर नै के भयो भन्दाखेरि चाहिँ उनको सरुवाको चाहिँ पत्र आयो। यो संयोगलाई हामी के भन्न सक्छौँ दर्शकवृन्द? सरुवा सामान्य प्रक्रिया हो भन्ने अहिले बहानाबाजी त जताततै भइरहेको छ, तपाईँ हामीले सुनिरहेका छौँ, तर यसको समय जुन किसिमको छ यो त सिधासिधी शङ्कास्पद मात्र होइन। अहिलेको छानबिन समिति र त्यसमा जुन उद्देश्य राखिएको छ यसले स्पष्ट रूपमा क्रिस्टल क्लियर गरिसकेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूले, कानुनका जानकारहरूले अहिले के भनिरहेका छन् भने सरकारी वकिल भनेको एउटा स्वतन्त्र हुनुपर्छ, तर यो जुन प्रकरणमा जुन खालको अवस्था देखेको छ यो प्रकरणमा स्पष्ट देखिन्छ कि सरकार आफू माताहतका कानुनी निकायलाई पनि राजनीतिक स्वार्थका लागि उसले प्रयोग गरिरहेको छ र सरकारको राजनीतिक स्वार्थभन्दा नियम कानुन त्यो अनुसार मागेका प्रमाण आफ्ना ठाउँमा छन्, ती सबै बाइपास, या केही पनि चाहिएको छैन। सरकारले आफ्नो स्वार्थको, राजनीतिक स्वार्थको लागि प्रयोग गर्दा चाहिँ अब कानुनी निकायहरू प्रयोग हुनुपर्ने अवस्था आयो। जसले मान्दैन ऊ निलम्बनमा पर्न सक्छ, उसको विरुद्धमा छानबिन समिति बन्न सक्छ। यो खालको स्थिति देखिएको छ। सङ्गठित अपराध मुद्दा लगाउन जुन लुइटेलजी हुनुहुन्थ्यो, लुइटेलजी माथि जुन किसिमले दबाब थियो यो कुरो त बाहिर आइ नै सक्यो, किनभने अहिले सरकारको रवैयाले प्रश्न पारेको छ। तर कानुनी आधार कमजोर भएकाले लुइटेलजीले मुद्दा नचलाउने निर्णय गर्नुभएको थियो। त्यसपछि उहाँलाई सरुवा गरियो। घटनाक्रम यसरी अगाडि बढेको छ। अब हामी यही सरकारलाई यो घटनासँग जोडेर केही प्रश्न राख्न चाहन्छौँ। अब भन्ला यो सामान्य प्रक्रिया हो, सुशासन हो, कानुनी विभेद छैन। सरकारले त त्यही भन्छ, तपाईँ हामीले सुनेका छौँ। उसो भए हामी प्रश्न गर्न चाहन्छौँ, लीला बल्लभ अधिकारी जो कोशी प्रदेशका उनी पूर्व मन्त्री पनि हुन्, जापानमा मान्छे पठाउने विषयको घटना यहाँलाई जानकारी नै छ। त लीला बल्लभ अधिकारीको विषयमा यिनै सरकारी वकिलहरूले हामी प्रश्न गर्न चाहन्छौँ, मुद्दा नचलाउने निर्णय किन गरेको? हामी प्रश्न गर्न चाहन्छौँ। त्यति मात्र होइन, अहिले जसरी रवि लामिछानेको विषयमा कैफियत छ, यो छ, जिल्ला न्यायाधिवक्तालाई अब छानबिन समिति गठन गर्ने, रवि विरुद्ध तिमीहरू मुद्दा नचलाउने, सङ्गठित अपराध भन्दै अहिले जसरी सरकारले चाहिँ हुर्मत लिइरहेको छ, ती सरकारी वकिलको हामी प्रश्न गर्न चाहन्छौँ। अञ्जला कोइरालाको विषयमा मोरङ जिल्लाको हामीले प्रसङ्ग जोड्दाखेरि प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिन्छ। किन पक्राउ नगरेको? अनि ती पक्राउ गर्न नसक्ने प्रहरीलाई यस्तै गरी अनुसन्धान किन नगरेको? जबकि ऋषिकेश पोखरेल नेकपा एमालेका सांसदले मिडियामै भन्दै थिए कि अञ्जला घरमै छिन् भन्ने त्यो लाइनमा उनले अन्तर्वार्ता दिँदै हिँडिरहेका थिए। अनि ती प्रहरीका हाकिम खै जिल्लाका हाकिम एसपी खोइ, अन्य प्रहरीहरू खोइ, कसको यो दोष हो, किन नपक्रेको र त्यसमा फेरि किन छानबिन समिति गठन नगरेको, छानबिन किन नगरेको? र उनलाई अदालतले 10 लाख रुपियाँ धरौटीमा, जबकि उनी सहकारीमा उनी सञ्चालकै हुन्, छाड्ने आदेश दिइसकेपछि त्यो विषयमा पुनरावेदन किन नगरेको? अहिले रवि लामिछानेको विषयमा जसरी अहिले एकपछि अर्को पुनरावेदन भइरहेछ, अञ्जला कोइरालाको विषयमा पुनरावेदन किन नगरेको हामी प्रश्न गर्न चाहन्छौँ। यो कानुनी विभेद र अधिनायकवादमा उन्मुख, पथमा उन्मुख यो सरकार होइन भनेर कसरी हामीले नमान्ने, यो हामी प्रश्न गर्न चाहन्छौँ। त्यति मात्र होइन, अब यो विषय प्रसङ्ग आइसकेपछि यो विषय प्रसङ्गलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभामा उठाउने भएको छ। त दर्शकवृन्द, हामीले यो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीका सचेतक माननीय सांसद निशा डाँगीसँग हामीले सोधेका छौँ, के तपाईँहरू यो विषयमा प्रतिनिधि सभामा कुरा उठाउँदै हुनुहुन्छ भनेर हामीले प्रश्न सोद्धाखेरि निशा डाँगीले हामीलाई जवाफ दिएकी छिन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो विषय प्रतिनिधि सभामा उठाउँछ। एकैछिन निशा डाँगीको यो प्रतिक्रिया हेरौँ। रवि लामिछाने तपाईँका पार्टी सभापतिलाई कास्की जिल्ला अदालतमा पनि सङ्गठित अपराध पनि जोडेर मुद्दा दर्ता भएको छ, काठमाडौँ जिल्ला अदालतमा पनि दर्ता भएको छ र रूपन्देही जिल्ला अदालतमा पनि दर्ता भएको छ। तर चितवन जिल्लाको केसमा चाहिँ सरकारी वकिलको कार्यालय, त्यहाँका जिल्ला सरकारी वकिलका न्यायाधिवक्ताले अस्वीकार गर्नुभएका समाचार आयो र उहाँले त्यो कानुनी तर्क पनि दिनुभएको छ। तर उहाँको चाहिँ रातारात महान्यायाधिवक्ताको कार्यालयमा केन्द्रमा चाहिँ तानिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीकै तपाईँहरूकै केन्द्रीय समितिकै साथीहरूले पनि अहिले विभिन्न खालका स्टाटसहरू र अन्य पब्लिकले पनि अहिले स्टाटस लेखिरहेको छ र राष्ट्रिय दैनिकमा पनि यो खालको समाचार आइरहेको छ। यो घटनालाई चाहिँ माननीयज्यू कसरी हेर्ने? अब
यो विषयले अघि दलको बैठकमा पनि प्रवेश पाएको थियो। हामीले छलफल गरिसकेपछि साँच्चीकै हाम्रो सभापतिज्यूकै विषयलाई लिएर उहाँलाई सरुवा गरिएको हो भने हामीले भोलि हुने सदनको बैठकमा विशेष समयमा यो विषयलाई उठाउनुपर्छ भनेर एक किसिमको छलफल पनि गरेका छौँ। केही साथीहरूले जिम्मेवारी लिइसकेपछि यो विषय खास के भएको, उहाँलाई किन सरुवा गरिएको भनेर अध्ययन गर्नको लागि केही साथीहरूले जिम्मा लिनु भएको छ। उहाँहरूले अध्ययन गरिसकेपछि भोलि सदनमा यो विषयले प्रवेश पाउँछ, हामी उठाउँदैछौँ।
यी समग्र घटनाले के देखाइरहेको छ भने अहिलेको सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रमाउने खालको सरकार होइन भन्ने कुरा नै थप पुष्टि हुँदै गएको छ। अहिलेको सरकार अधिनायकवादी शैलीमा अगाडि बढिरहेको छ भन्ने कुरा पनि एकपछि अर्को गर्दै थप पुष्टि गर्दै गइरहेको छ। जसरी अहिले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइरहेको छ, त्यसका बुँदाहरू जुन किसिमले त्यहाँ ड्राफ्ट गरिएको छ, आज सञ्चार मन्त्रीले जुन खालका कुराहरू बोलिरहेका छन्, तिनै सञ्चार मन्त्रीले कुनै बेला प्रहरी प्रमुखको जिब्रो थुत्नेसम्मको कुराहरू गरेका छन्, त्यो अराजकता भएको छैन। र अहिले जुन किसिमका गतिविधि र क्रियाकलापहरू हामीले देखिरहेका छौँ, अब अहिलेको यो जुन समग्र घटनाक्रम छ, यो घटनाक्रमले यो खालको परिस्थिति, यो खालको सन्देश दिइरहेको छ। त दर्शकवृन्द, अहिलेको सरकारले कतिसम्म गरेको छ भने म यहाँहरूलाई अलिकति अपडेट गराउँछु कि अहिले यो जुन रवि लामिछाने विरुद्ध जसरी सङ्गठित अपराधमा मुद्दा चलेन, यो विषयलाई लिएर, यो घटनालाई लिएर छानबिन समिति गठन गरेको कुरा बताइसकेँ मैले। त यसमा को को छन् भन्दा रवि लामिछानेलाई चितवनमा सङ्गठित अपराधबाट जोगाउनु, हेर्नुहोस् है, जोगाउनु भनिएको छ, जोगाउनु गम्भीर कैफियतपूर्ण अवस्था हो भन्दै यो छानबिन समिति बनाइएको छ। र यसमा चाहिँ गोपाल प्रसाद रिजाल, जो चाहिँ नायब महान्यायाधिवक्ता हुनुहुन्छ, गोपाल प्रसाद रिजालको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको छ र सदस्यहरूमा सहन्यायाधिवक्ता सूर्यराज दाहाल, त्यस्तै गरी सहन्यायाधिवक्ता ईश्वरी प्रसाद ढकाल, त्यस्तै गरी महान्यायाधिवक्ताका कार्यालयका उपन्यायाधिवक्ता रुद्रप्रसाद आचार्य, यतिको चाहिँ अहिले छानबिन समिति गठन गरिएको छ। र के भनिएको छ भने रवि लामिछानेलाई सङ्गठित अपराधबाट जोगाउनु गम्भीर कैफियत। हेर्नुहोस् त अब यसले खतरा के हो भनेर भन्नुहुन्छ भने अब न्यायाधीशलाई पनि अब यसले तनाव भयो। हेर्नुहोस् है, यसरी न्यायालयमाथि, कानुनी निकायमाथि हस्तक्षेप गर्न पाइन्छ, यो सिधा हस्तक्षेप हो हामी भन्न चाहन्छौँ। किनभने न्यायाधीशको सरुवा गर्ने अधिकार त सरकारसँगै हुन्छ। हेर्नुहोस्, यो त छोरी कुटेर बुहारी तर्साए जस्तो भयो र भनाइछ नि नेपालीमा उखान। यो त धेरै खतरनाक कुरा भएर आयो।
हेर्नुहोस्, यो खालको स्थितिबाट आज नेपाल, नेपाली जनता यो खालको सरकारकोबाट शासित भएर बस्नुपर्ने अवस्था छ। हामीले फेरि यो रवि लामिछानेको मात्र कुरा गरिरहेको छैनौँ, कसैलाई पनि यस्तो गर्नु हुँदैन। स्वतन्त्र छोड्नुपर्छ नि सरकारी वकिललाई। मुद्दा चलाउनेले मुद्दा चलाए। हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरूले अदालतलाई दबाब दिने हो, प्रभावित पार्ने हो भनेर भन्दै गर्दा र त्यस किसिमको मुद्दा र रिट बोकेर जानेहरूलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, यो घटनालाई तपाईँहरू के भन्नुहुन्छ? यो घटनाको विरुद्धमा तपाईँहरू अदालत जान सक्नुहुन्छ कि सक्नुहुन्न? त्यसैले गर्दा हामी भन्छौँ कतिपय व्यक्तिहरू यहाँ पार्टीगत रूपमा सञ्चालित छन्। हामी रवि लामिछाने मात्र होइन, ल ठिक छ, अहिले ल सत्तारूढ दलकै कुनै माननीय सांसदहरूलाई, चाहे कङ्ग्रेस चाहे एमाले चाहे कोही भयो भने पनि हामी यसरी नै बोलिरहन्छौँ। यो व्यक्तिको कुरो छैन, कुनै दलको कुरो छैन, यो कानुनी शासनको कुरो छ, सुशासनको कुरा छ र कानुनी समानता र विभेदको विरुद्धमा छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी एउटा दृश्य देखाउँदैछौँ। आज रवि लामिछानेलाई जब आज चितवन जिल्ला अदालतले भोलि बिहान 10 बजे उपस्थित गराउने गरी भनेर प्रहरीको जिम्मा लगायो, त्यहाँनिर रवि लामिछाने बाहिरिएपछि त्यहाँ समर्थकहरूको नारा जुलुस पाएको थियो। एकैछिन यो दृश्य हेरौँ। आज रवि लामिछानेलाई जुन किसिमका मुद्दाहरू दर्ता गरिएको छ, जुन किसिमका आदेशहरू आएका छन्, रूपन्देही जिल्ला अदालतले आफन्तको जिम्मा लगाउँदा समेत सरकारी वकिलहरू बुरुक बुरुक उफ्रिएका छन्, रिक्युजलको प्रश्न उठाएका छन्। तपाईँ श्रीमान रवि लामिछानेको मान्छे हुनुभयो, तपाईँ छाडिदिनुहोस्, अर्को श्रीमानले हेर्छन् यो मुद्दा भन्ने सम्मको अवस्था रूपन्देही जिल्लामा क्रिएट भएको थियो। सायद थाहा छैन किन हो, चाहिने भन्दा बढी अहिले चाहिँ धरोटी मागियो त्यहाँबाट भन्ने कुरा आएको छ। यसरी हुर्मत लिने काम एकपछि अर्को गर्दै भइरहेको छ। सरकार कहीँ कतै ब्याक भएको छैन। मुख टाल्न, विरोधीलाई मुख टाल्न, मुद्दा लगाउन र उसले आफूले जे सोचेको छ, हेर्नुहोस् है, अब हामी स्मरण गरौँ, बाँसबारी छाला जुत्ताको जग्गाको मुद्दा नचल्ने, हामी प्रश्न गर्न चाहन्छौँ किन नचल्ने? यत्रो वर्षदेखि प्रयोग गरेको त्यो विषय सकियो? त्यस्तै गरी बाल सङ्गठनको जग्गाको विषयमा मुद्दा नचल्ने निर्णय गरिएको छ, किन नचल्ने? यो त एकदमै दिन दहाडै के खुल्लम खुल्ला के गर्छौ ल हेरौँ हिम्मत भन्ने अवस्था छ। साँच्चै हामीले केही गर्न पनि सकेका छैनौँ। यो खालको अवस्था, यो खालको रवैया आज सरकारले देखाइरहेको छ खुल्लम खुल्ला। त्यसैले हामी आग्रह गर्छौँ, यसले कहीँ पुगिँदैन। हामी सरकारलाई आग्रह गर्छौँ, कहीँ पुगिँदैन। दुई दिन तपाईँलाई बडा गजब लाग्न सक्छ के हामी सधैँ शासन सत्तामा हुन्छौँ भनेर तपाईँहरूले सधैँ नै अधिनायकवादको शैलीमा अगाडि बढ्ने सोच्नु भएको छ भने बेग्लै कुरा हो। त्यसले भोलि के हुन्छ आफै हेक्का राख्नु होला। हिजो तपाईँहरू पनि यसकै सङ्घर्ष गरेर आउनुभएको हो, आन्दोलन गरेर आउनुभएको हो। कहाँ पुगिन्छ? कहीँ पुगिँदैन। विश्व कहाँ पुगिसक्यो? हामी यसरी यो तरिकाको शासन सत्ता चलाएर कहिलेसम्म टिक्ने? एउटा देशभरि नै सबैभन्दा बढी मत ल्याएर दुई दुई पटक जितेको व्यक्तिलाई एउटा सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गराएर सांसद पद निलम्बन गराउने, यो सम्मको क्रियाकलाप ठिक हो? यसरी चल्छ?
हिजो कतिपय तपाईँहरू नेताहरू हवाई चप्पल लाएर आउनु भएको थियो त, आज त ल्यान्ड क्रुजर चढेर गाडी चढेर हिँडिरहनु भएको छ, पजेरो चढेर हिँड्नु भएको छ, प्राडो चढेर हिँड्नु भएको छ, आलिसान महलमा बसिरहनु भएको छ। अनि यसमा चाहिँ सम्पत्ति शुद्धिकरण हुने कि नहुने त? यो मुद्दा दर्ता हुने कि नहुने तपाईँहरू विरुद्ध? यसरी मुद्दा दर्ता हुँदै सबै निलम्बनमा पर्ने अवस्था भने के हुन्छ? त्यसैले गर्दाखेरि अरूलाई जे व्यवहार हामीले गरिरहेका छौँ आफूलाई पनि हेर्नु पर्यो। त्यसैले यो निलम्बनको विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला कन्सर्न राखेको छ। अपडेट के भयो सभामुखज्यू? र आज संसदीय दलमा छलफल भएको छ, निर्णय भएको छ, त्यसको अपडेट निशा डाँगीले गराउनु भएको छ। एकैछिन उहाँको प्रतिक्रिया सुनौँ। मान्यज्यू, आज संसदीय दलको जुन तपाईँको बैठक थियो भर्खरै मात्र सम्पन्न भयो, आजको बैठकबाट के कस्ता निर्णयहरू भए हामीलाई अपडेट गराइदिनुहोस् न।
हामीले शुक्रबार पार्टी सभापति सहित हामी संसदीय दलका सम्पूर्ण सांसदहरू गएर सभामुखलाई एउटा पत्र बुझाएका थियौँ। हाम्रो पार्टी सभापतिको संसद पद निलम्बन गरिएको थियो, त्यो फुकुवा गरी पाऊँ भन्ने पत्र बुझाएका थियौँ र सम्माननीयज्यूले त्यही समयमा नै म केही दिनपछि परामर्श लिएर केही साथीहरूसँग सोधेर त्यसपछि तपाईँहरूलाई प्रतिक्रिया दिन्छु भन्नुभएको थियो। तर हालसम्म पनि, आजको दिनसम्म पनि उहाँले कुनै किसिमको पनि प्रतिक्रिया दिनुभएको छैन। त्यो हिसाबले पनि संसदीय दलले त्यो पत्रको किन उहाँले प्रतिक्रिया दिनु भएन र कहाँसम्म पुग्यो प्रक्रिया भनेर फलोअप गर्ने एउटा निर्णय गरेका छौँ। त्यो सँगसँगै भोलिदेखि फेरि हाउस खुल्दैछ। अस्ति शुक्रबार हाम्रो दलको तर्फबाट एकजना मान्यज्यूले मात्रै बोल्न पाउनुभएको थियो र भोलि अध्यादेशको अस्वीकारको सूचनामा कसले बोल्ने, शून्य समयमा के कसरी अगाडि बढ्ने, विशेष समयमा कसले बोल्ने र कस्तो विषयवस्तुहरू उठान गर्ने लगायतका विषयहरूमा हामीले छलफल गऱ्यौँ।
आकस्मिक पनि आउला।
आकस्मिक, शून्य र विशेष समयमा कुन कुन विषयहरू उठान गर्ने र कसले बोल्ने भन्ने कुराको पनि छलफल गऱ्यौँ र टुङ्ग्यायौँ त्यो विषय पनि। त्यो सँगसँगै हामीले हालै विधेयकहरू दर्ता भएका छन्, धेरै विधेयकहरू दर्ता भएका छन् र त्यो विधेयक दर्ता भइसकेपछि एउटा अध्ययन समिति हामीले पहिला पनि बनाएका थियौँ, त्यसलाई फेरि पनि पुनर्गठन गरेर डाक्टर चन्दा कार्कीको संयोजकत्वमा एउटा अध्ययन समिति फेरि पनि बनाएका छौँ र त्यो अध्ययन समितिले हाल दर्ता भएका विधेयकहरू अध्ययन गरेर इन्ट्रेस्टेड केन्द्रीय सदस्य र इन्ट्रेस्टेड सांसदहरूलाई पनि बोलाएर एक किसिमको अध्ययन गरिसकेपछि मात्रै हामीले सैद्धान्तिक सँगसँगै हामीले संशोधन हाल्नुपर्नेमा मात्रै जाने भन्ने पनि टुङ्गाएका छौँ। आज भएको बैठकमा लगभग यति नै।
ताप्लेजुङको विषयमा के चर्चा भयो संसदीय दलको बैठकमा?
यो चाहिँ अघिल्लो संसदीय दलको बैठकमा पनि हामीले छोएका थियौँ यो विषय चाहिँ। त्यसै गरेर आज बसेको संसदीय दलको बैठकले पनि तुरुन्तै सम्बन्धित निकाय र त्यहाँका स्थानीयहरूलाई पनि बोलाएर सरकारले चाहिँ अहिले जे जति द्वन्द्वहरू भइराखेका छन्, कोशी प्रदेशका केही जिल्लाहरू बन्द भइराखेका छन्, कुनै कुनै जिल्लामा गोली समेत चलेको अवस्था छ, यसलाई छिट्टै नै सरकारको पक्षबाट अलि छिटो छिटो गरेर यो द्वन्द्व चाहिँ हटाउनको लागि अथवा समाधान गर्नको लागि हामीले एउटा सुझावसहित सरकारलाई आह्वान पनि गरेका छौँ।
जस्तो प्रमुख के भन्छ सचेतकज्यू, जस्तो अस्ति गएकै 18 गतेको संसदको प्रतिनिधि सभाको बैठकमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डाक्टर स्वर्णिम वाग्लेले चाहिँ पोडियममा गएर बोल्नु भएको थियो। उहाँले चाहिँ के भनिरहनु भएको थियो भन्दाखेरि अब यो सम्पत्ति शुद्धिकरण आज मैले रवि लामिछानेलाई, हाम्रो पार्टी सभापतिलाई, हाम्रो दलका नेतालाई देख्न पाइनँ भनेर अलिकति निराश पनि जस्तो हुनुभएको थियो, खिन्न हुनुभएको थियो। र यो सम्पत्ति शुद्धिकरणको विषय चाहिँ अब अन्यत्र पनि किन नसोझ्याउने भन्ने खालको डाक्टर स्वर्णिमले पनि भन्नुभएको थियो, राजेन्द्र लिङ्गदेनले पनि त्यही लाइनमा कुरा गर्नुभएको थियो, अलिअलि कता कता सीके राउतको पनि त्यो खालको लाइनहरू थियो। र हामीले अलिकति विगतलाई स्मरण गर्ने हो भने नेपाली कङ्ग्रेसकै महामन्त्रीले पनि 47 सालदेखिकै भनौँ न एउटा सिएसी चप्पल लगाएर राजनीतिमा आएका नेताहरू चाहिँ आज प्राडो, पजेरो, ल्यान्ड क्रुजरहरूमा चाहिँ हिँड्ने अवस्था कसरी आयो त भन्ने कुरामा हामी अघि बढ्छौँ भनेर स्वयं विश्वप्रकाश शर्माले पनि बोल्नुभएको थियो। अब यो लगभग लगभग एउटा तहका नेताहरू, दलका नेताहरू नै अहिले यसरी आइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति पनि हुन्छ डाक्टर स्वर्णिम वाग्ले, उहाँले पनि उठान गरिसक्नुभयो। यो विषयमा चाहिँ रास्वपाले अब कसरी अगाडि बढ्छ? रवि लामिछानेलाई त सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएर अहिले सांसद पद निलम्बन छ, त्यसको अपडेट लिन पनि तपाईँहरू अगाडि बढिरहनु भएको छ। अब यो विषयलाई तपाईँहरू कसरी उठान गर्नुहुन्छ?
यो सँगसँगै डाक्टर स्वर्णिम वाग्लेले त्यो समयमा सदनमा बोल्दै गर्दाखेरि विभिन्न छानबिन समितिहरू पनि बनाउनुपर्छ, समितिहरू पनि बनाउनुपर्छ, संसदीय समितिहरू पनि बनाउनुपर्छ भनेर बोलिराख्नु भएको थियो। यो विषयमा हामीले दलमा पटक पटक छलफल पनि गरिसक्यौँ, कसरी अगाडि बढ्ने, के गर्न सकिन्छ भनेर। अहिले हामी छलफलकै क्रममा छौँ, यसरी नै अगाडि बढ्ने अथवा यो ढङ्गले अगाडि बढ्नुपर्छ भनेर ठ्याक्क निष्कर्षमै चाहिँ पुगेका छैनौँ, तर कसरी अगाडि बढ्ने भनेर छलफल एकदम जारी छ।
छलफल चाहिँ जारी छ। हस्त दर्शकवृन्द, आजको भिडियो सामग्री हामीले यिनीहरू प्रस्तुत गरिसकेका छौँ। अब अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आजको भिडियोबाट म बिदा चाहन्छु र अन्तिममा म फेरि पनि भन्छु, देशको बारेमा सोचौँ, राष्ट्रको बारेमा सोचौँ अनि जनताको बारेमा सोचौँ, देश र जनतालाई शिरोधार्य गरौँ भनेर सबैलाई आग्रह गर्दै, आग्रह र पूर्वाग्रहमा कसैले कसैका विरुद्ध काम नगरौँ। यो रवि लामिछानेको अथवा अर्को मान्छेको विषय होइन। हामी सत्तारूढ दलकै माननीय सांसद या कसैलाई भयो भने पनि यो विषयमा हामी बोल्ने नै छौँ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। हस्त नमस्कार।